भएका आदरणीय प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू, कलाकारज्यूहरू र साथै आजको यस किराँत राई याकखा शाखा कतारले आयोजना गर्दै गरेको 19औं स्थापना दिवसलाई सबै सफल र सफल रूपमा सफल पार्न उपस्थित हुनुभएका आदरणीय तमाम किराँत राई याकखा लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ कतारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, जनजाति अभिवादन टक्राउन चाहन्छु। प्रथम त किराँत राई याकखा शाखा कतारको यस 19औं स्थापना दिवसको शुभ अवसरमा किराँत राई याकखा लगायत तपाईँहरू उपस्थित सम्पूर्णलाई म हृदयदेखि नै तपाईँहरूको उत्तरोत्तर प्रगतिको, सुस्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। र विशेष त हामीले कतारमा कार्यक्रम गर्दै गर्दा, कुनै पनि सङ्घ संस्थाले कार्यक्रम गर्दै गर्दा भन्दा हामी महासङ्घको चाहिँ एउटा छाता सङ्गठनभित्र रहेको, आदिवासी जनजातिभित्र रहेको चाहिँ मातृ संस्थाहरूले कार्यक्रम गर्दै गर्दा अलिकति छुट्टै भिन्नता भएको मैले महसुस गरिरहेको छु। हामीले स्थापना दिवस मनाउँदै गर्दा हाम्रो महासङ्घको प्रचलन र महासङ्घभित्र रहेको मातृ संस्थाहरूको प्रचलन अलि छुट्टै किसिमको मैले पाएको छु। स्थापना दिवस होस् चाहे जुनसुकै कार्यक्रम होस्, मातृ संस्थाहरूले महासङ्घको सम्पूर्ण सल्लाहकारदेखि लिएर सम्पूर्ण संस्थापकदेखि लिएर सबैलाई चाहिँ यो एउटा सम्झिने परम्परा छ। यो हाम्रो एकदमै राम्रो अभ्यास चाहिँ मैले पाएको छु। कतिपय संस्थाहरूमा एउटा जस्तै जिल्लावासी संस्थाहरूमा त्यो जिल्लाको चाहिँ नेतृत्व गर्दै गर्दा र ऊ पूर्व भइसकेपछि अर्को कार्य समिति आए पश्चात अर्को कार्य समितिले त्यो पूर्व अध्यक्षलाई पनि एउटा समावेश नगरिरहेको इतिहास पनि हामीले यो दुवा कतारमा कार्यक्रम गर्दै गर्दा यो माहौलमा चाहिँ धेरै धेरै चाहिँ त्यस्तो इतिहासहरू हामीले पाएका छौँ, त्यस्तो अवस्थाहरू हामीले देखेका छौँ। तथापि हामी महासङ्घभित्र रहेको, हाम्रो जो जनजाति महासङ्घभित्र रहेको मातृ संस्थाहरूले कार्यक्रम गर्दै गर्दा चाहिँ त्यो कार्य समितिको अर्थात् त्यो किराँत राई याकखाको मात्र नभएर महासङ्घमा आबद्ध सम्पूर्ण अग्रजहरूलाई एउटा सम्झने प्रचलन छ। यो स्थापना दिवस पनि त्यसैको सेरोफेरोमा भएर यो अग्रजहरूलाई चाहिँ एउटा सम्झने प्रक्रिया र पद्धति हो भन्ने मैले महसुस गरेको छु। र अवश्य पनि यो तपाईँहरूले आयोजना गर्दै गरेको 19औं स्थापना दिवस सभ्य र भव्य रूपमा चाहिँ सफल भइसकेको छ। तथापि यो 19औं स्थापना दिवस गर्दै गर्दा यो कार्यक्रमले के सन्देश दियो त भन्दै गर्दा, जब यहाँहरूले 2060 सालमा किराँत राई याकखा शाखा कतारलाई कतारमा स्थापना गरेर आफ्नो भाषा, धर्म, संस्कार र संस्कृतिलाई चाहिँ जगेडा गर्दै अगाडि बढ्नुपर्छ भन्ने जुन हैसियत राखेर, जुन उद्देश्य राखेर, जुन एउटा दूरदर्शी विचार राखेर त्यतिखेर स्थापना गर्नुभएको जो अध्यक्ष लगायत कार्य समिति लगायत अहिले त्यतिखेरको जुन संस्थापक कोषाध्यक्ष हाम्रो आदरणीय अमृत दाइज्यू यही हुनुहुन्छ, उहाँले चाहिँ एउटा दूरदर्शी विचार गरेर चाहिँ त्यतिखेर संस्थालाई स्थापना गर्नुभएको थियो। र आज सम्पूर्ण किराँत राई मात्र नभएर सम्पूर्ण आदिवासी जनजातिहरूलाई चाहिँ एक छाता मुनि राखेर यहाँहरूले यो स्थापना दिवस कार्यक्रम गर्न सफल हुनुभएको छ र त्यो मानेमा पनि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ र यहाँहरूको यो आजको कार्यक्रम एकदम सभ्य र भव्य भएको मैले महसुस गरेको छु। हुन त हामीले इतिहासको कुरा गर्दै गर्दा, हामीले विगतको कुरा गर्दै गर्दा, हामी यहाँ कतारमा सिर्फ एउटा रोजीरोटीको निम्ति भनेर यहाँ आए तापनि हामीले यहाँ विभिन्न नेपाली समुदायहरूसँग, विभिन्न आफ्नो जातिको साथीहरूसँग, धार्मिक साथीहरूसँग कुरा गर्दै गर्दा हामीले आफ्नो अधिकारको कुराहरूलाई, पहिचानको कुराहरूलाई काहीँ न काहीँ एड्रेस गर्नुपर्छ, कतै न कतैबाट हामीले एउटा राख्ने मञ्च बनाउनुपर्छ भन्ने उद्देश्यले नै हामीले संस्था स्थापना गरेका हौँ। र त्यो सँगसँगै एउटा जातिको मात्र नभएर यो जातिको नाम भए तापनि सम्पूर्ण यहाँ स्थापना रहेको सम्पूर्ण सामाजिक संस्थाहरूसँग सहकार्य गर्दै एउटा जात सँगसँगै नेपालीको पहिचान दिनुपर्छ, सक्नुपर्छ भन्ने उद्देश्यले नै संस्थाहरू स्थापना भएको भन्ने मलाई लाग्दछ। र त्यसै गरी आजसम्म किराँत राई याकखा शाखा कतारले पनि विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै आफ्नो संस्थालाई चलायमान बनाएर यहाँसम्म ल्याइरहनु भएको अवस्था छ। अहिले यही मञ्चमा मैले देखिरहेको छु किराँत राई याकखा पाँचवटा अध्यक्षहरू त यहीँ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ र यहाँहरूको धेरै अध्यक्षहरू नेपाल गइसक्नु भएको अवस्था छ। यो अब 2060 भनेपछि अहिले धेरै 19 वर्षको अन्तरालमा धेरै साथीहरू आउने जाने क्रम चलिरहँदा पनि पाँचवटा अध्यक्ष यो स्थापना दिवस गर्दै गर्दा पाँचवटा अध्यक्ष अहिले मजबुत यही एउटै बेन्चमा एउटै चाहिँ स्टेजमा रहनु भएको छ। यो एकदम सुखदको कुरा पनि रहेको मैले महसुस गरेको छु। अब यहाँ यो नाराको विषयमा विभिन्न कुराहरू आएको छ। अब भाषा, धर्म, संस्कार, संस्कृति, पहिचानहरूको कुरा पनि विभिन्न आएको छ। हुन त नेपालले 2072 सालमा संविधान पाए पश्चात त्यो संविधानलाई नै यसरी चित्रण गरियो कि सङ्घीयता समावेशी भनेर चाहिँ चित्रण गरिएको अवस्था छ। त्यो अवस्थादेखि 2072 सालमा जारी संविधान भए पश्चात हामी आदिवासी जनजाति अर्थात् पिछडा वर्गहरूले पनि आफ्नो अधिकारहरूलाई चाहिँ खोजेको ठाउँ चाहिँ छ, कतै न कतै छ भन्ने हिसाबले नै हामी चाहिँ जुन लोकतान्त्रिक गणतन्त्रमा अगाडि बढ्दै गर्दा 2074को जुन आम निर्वाचन पश्चात प्रदेशको मात्र नभएर विभिन्न गाउँपालिका, नगरपालिका अर्थात् उपमहानगरपालिकाहरूको चाहिँ नामहरू राख्ने क्रम जारी भएको थियो। त्यस समयमा सम्पूर्ण नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाहरूले कतिपय हाम्रो नेपालमा रहेको जुन 753वटामा चाहिँ धेरै कतिपय क्षेत्रहरूमा चाहिँ हाम्रो जुन समावेशी अर्थात् हाम्रो पहिचान समेटिएको त्यस्तो गाउँहरू, त्यस्तो गाउँपालिकाहरू पनि छ। जस्तै यहाँ खोटाङकै अघि साथीहरूले भन्नुभएको थियो, खोटाङको हकमा एउटा साकेला गाउँपालिका चाहिँ नामाकरण छ। त्यो त्यही स्थानीय सरकारले चाहिँ त्यो नाम जुराएको अवस्था थियो। त्यो साकेला गाउँपालिका भन्दै गर्दा कतै न कतै त्यहाँ पहिचानको कुरा आउँछ कि भन्ने लाग्छ। जस्तै हाम्रो सिन्धुलीको कुरा गर्दा पनि एउटा घ्याङलेख भन्ने गाउँपालिका छ। त्यो विशेष त घ्याङलेख किन रह्यो भन्दाखेरि त्यहाँ त्यो ठाउँमा चाहिँ विशेष गरेर पहिला चाहिँ घेदुङहरूको चाहिँ ठुलो घना बस्ती भएको कारणले र त्यो घ्याङ खोला थियो त्यतिखेर, पहिला चाहिँ खोला थियो र त्यो शिरको नाम के राख्दै गर्ने भन्दाखेरि त्यहाँको प्रतिनिधिहरू पनि विशेष गरेर तामाङ जाति रहेको हुनाले पनि त्यसलाई चाहिँ घ्याङलेख राखेर आफ्नो थोरै पहिचान पनि समेटिने हिसाबले चाहिँ त्यसरी नामाकरण गर्नुपर्छ भनेर उहाँहरूले नामाकरण गरिरहेको अवस्था थियो। अब प्रदेशको हकमा कुरा गर्दा आजभन्दा करिब 5 साल अगाडि 2074 सालमा चाहिँ जुन आम निर्वाचन भए पश्चात विभिन्न प्रदेशहरूले आफ्नो नामाकरण त गरिसक्नु भएको छ, तर धेरै प्रदेशहरूमा चाहिँ भूगोल र पहिचानको आधारमा नामाकरण गर्नुपर्छ भनेर जुन संविधानले एउटा खाका कोरेको थियो, तथापि त्यो संविधानले कोर्दै गरेको खाकालाई चाहिँ जुन महेन्द्र राजाले जुन नामाकरण दिएर चाहिँ एउटा अञ्चलको नाम दिएको थियो, त्यसैलाई नै फलो गर्दै अब बागमती, गण्डकी, लुम्बिनी भनेर यसरी अहिलेको सरकार भनौँ त्यो प्रदेश सरकारले चाहिँ यसरी नामाकरण गरिरहेको अवस्था थियो र हामीले सङ्घीयता भन्दै गर्दा सङ्घीयता चाहिँ हराएको अवस्था भइरहेको थियो। तथापि अहिले अन्तिममा आएर यो 2 नम्बर प्रदेशको नामाकरण गर्दै गर्दा कतै न कतै त्यहाँ सङ्घीयता छोएको छ, मधेस प्रदेश भनेर चाहिँ नामाकरण गरिरहेको छ। र यो 4 साल अगाडि नै यो चाहिँ 1 नम्बर प्रदेशको नामाकरण भइसक्नुपर्ने भए तापनि अहिलेसम्म त्यहाँको नाम चाहिँ नामाकरण भइसकेको अवस्था छैन। यहाँ साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, पूर्ववक्ताहरूले, अग्रजहरू हुनुहुन्छ धेरै। म संस्थामा लाग्दै गर्दा संस्थाको गुरुहरू पनि भन्न चाहन्छु मैले, हाम्रो देवराज राई सरहरू लगायत अन्य व्यक्तिहरू हुनुहुन्छ। म संस्थामा जाँदै गर्दा कतिपय कुराहरू मैले सिक्दै गर्दा र जान्दै गर्दा उहाँहरूले धेरै कुरा उहाँहरूबाट मैले सिक्न पाएको छु। र यो नामाकरण गर्ने सन्दर्भमा अब 1 नम्बर प्रदेशको नाम बाँकी रहेको छ र हामी आदिवासी जनजातिभित्रमा नि तैछाड र मैछाडको चाहिँ एउटा जुन प्रवृत्ति देखिरहेको छ, साथीहरूले यो ब्यानरको कुरामा गरेर पनि केही कुराहरू व्यक्त गरिरहनु भएको छ। हुन त यो नितान्त किराँत राई एकासेखा कतारले गरेको कार्यक्रम भएको हुनाले पनि उहाँले स्वतः स्फूर्त रूपमा चाहिँ किराँत प्रदेशको चाहिँ आह्वान गर्न पाउनु यो कुनै नौलो कुरा मलाई लाग्दैन कि उहाँहरूको अधिकारको कुरा हो। जस्तै किराँत यार्खाले कार्यक्रम नगरेर चाहिँ अर्को किराँत याक्थुङ चुम्लुङ कतारले आयोजना गर्दै गरेको भएदेखि उहाँहरूले किराँत लिम्बुवान थपेर कार्यक्रम गर्न सक्नुहुन्थ्यो। त्यसै गरी शेर्पा समुदायको साथीहरू पनि त हुनुहुन्छ नि, उहाँहरूले शेर्पालुङको पनि त आह्वान त गर्न सकिन्छ नि त, आफ्नो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट आह्वान गर्न सकिन्छ। यो स्वाभाविक हो, यो हाम्रो अधिकारको कुरा हो नि त। त्यसैले एक नम्बर प्रदेशको नाम किराँत प्रदेशको आह्वान गर्दै गर्दाखेरि यहाँहरूले जुन गर्नुभएको आह्वान छ, यो 19औं स्थापना दिवस सँगसँगै जुन यहाँहरूको आह्वानलाई पनि एक नम्बर प्रदेश सरकारले चाहिँ सुनोस् भन्ने मेरो चाहना हो। हुन त किराँतै नभएर अरू किराँत लिम्बुवान होस् अर्थात् केही होस्, पहिचान झल्किने किसिमको चाहिँ त्यो प्रदेशको नामाकरण हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले पनि यहाँ आज धेरै लामो समयदेखि भनौँ न, बिहान म लगभग 11 बजे नै आइरहेको थिएँ र हाम्रो त्यतिखेर पहिलो सेसनको कार्यक्रममा पनि मैले एउटा भाग लिने मौका पाएँ, जुन हाम्रो विगत व्यक्तित्व नै भन्न चाहन्छु, मेरो सल्लाहकार पनि हुनुहुन्छ उहाँ, अहिले महासङ्घ कतारको सल्लाहकार, मेरो सल्लाहकार, र उहाँको जुन प्रशिक्षण कार्यक्रम गर्दै गर्दा उहाँले संस्थाभित्रको समिति, अब समितिभित्रको नियम कानुन विभिन्न कुराहरू चाहिँ उहाँले जुन प्रष्ट गरेर जानुभएको थियो, अब त्यो कुराहरू पनि यहाँ तपाईँहरू लगायत मैले पनि एउटा सिक्ने अवसर चाहिँ यो स्थापना दिवसमा आउँदै गर्दा एउटा सिक्ने अवसर मलाई पनि मिलेको छ र उहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्दै आज तपाईँहरूले जुन गर्दै गरेको यो स्थापना दिवस चाहिँ अझै राम्रो सफल हुँदै अगाडि बढ्न सकोस्। यो किराँत राईका शाखा कतारको जुन कार्य समिति, यो जुन संस्था छ, समिति छ, अझ स्वर्ण रूपमा चाहिँ अगाडि बढ्न सकोस् भन्दै म यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, जनजाति बाबा।